कोही कसै महानुभावहरूले फेला पार्नु भएको छ भने यस खोतला शिविरमा बुझाइदिनु हुन हार्दिक अनुरोध। हरि नेपालीज्यू, तपाईँ जहाँ भए पनि तपाईँको आफन्तले यहाँ पर्खेर बसिरहनु भएको छ।
कालो पर्समा सेतो बुट्टा भएको, कालो पर्समा सेतो बुट्टा भएको, एउटा कालो पर्समा सेतो बुट्टा भएको कलरको पर्स पनि हामी कहाँ आइपुगेको छ। कृपया तपाईँहरू।
आजको दिन भनेको चाहिँ दिवंगत पितृहरू, पितावर्गका पितृहरूलाई चाहिँ नि उत्सवको रूपमा, एउटा शोकको रूपमा व्रतालु श्रद्धाजनहरूले चाहिँ नि पिण्ड जल सिरा दान गरेर उत्सव स्वरूप उहाँहरूको भक्तिभावसँग चाहिँ स्वर्गवास होस्, दुःख नपाउन् भनिकन चाहिँ आफ्ना पुर्खाहरूले चाहिँ नि सन्तानहरूले चाहिँ नि जल पिण्ड दान दिने चलन हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज पनि हो र हाम्रो सनातन हिन्दू धर्ममा गर्नुपर्ने कर्तव्य गर्नुपर्ने भएको र गर्नुपर्छ नै र पितृ उद्धार नै संसार कुल उद्धारको लागि गर्ने हो संसारमा। के भन्नुला भने पितृ उद्धार गर्नु भनेको गोकर्णेश्वर महादेव थान भनेको जब बुवाहरू पिताहरू स्वर्ग भइसकेपछि उहाँहरूको नाममा यहाँ आएर जल तर्पण दिँदाखेरि उहाँहरूले पनि मोक्ष हुने र बाँकी भएका उहाँहरूका सन्तानहरूले नाति पनाति छोरा बुहारी इत्यादिहरूले चाहिँ नि सुख सन्तुष्टि हुने र उहाँहरूले आशिष दिए बापत चाहिँ पितृहरूले आशिष दिए बापत चाहिँ उहाँहरूका सन्तानहरूले सुख भोग गर्न पाउने, सन्तुष्टि हुने र उहाँहरूले पनि मोक्ष पाउने, मेरा पितृ मेरा कुलहरूले छोरा नातिहरूले मलाई जल पिण्ड दिए भनेर चाहिँ उहाँहरू पनि सन्तुष्टि हुने एउटा यो आशा गर्ने पर्व हो र आशा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा जसको जो जीवित बुवा हुनुहुन्छ, पिताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रत्यक्ष छोरी चेली छोरा नाति आफ्नो जो छन् सन्तानहरूले चाहिँ गएर मिठान्न जो सकिन्छ, जे जस्तो छ आफ्नो शक्ति अनुसारले सके किनेर नसके बनाएर जस्तो सकिन्छ भोजन गराइदियो भने, आफ्नो हातबाट भोजन गराइदियो भने उहाँको आत्मा पनि सन्तुष्टि हुन्छ, खुसी हुनुहुन्छ, वरदान दिनुहुन्छ भन्ने चाहिँ एउटा मान्यता पर्व हो।